Hello friends, in this YouTube channel I am going to teach you mathematics of class 10. ल, आज चाहिँ हामी सेट पढ्नेछौँ, क्लास 10 को म्याथमेटिक्सको सेट पढ्नेछौँ। ल सुरु गरौँ है त। आज सेट भनेको चाहिँ collection of well defined numbers, well defined नम्बरहरूको collection हो सेट। अब सेट बुझ्नलाई सबसे पहिला यसको भेन डायग्राम बुझ्नुपर्छ। आज हामी भेन डायग्राम र यससँग रिलेटेड केही फर्मुलाहरू भन्नेछौँ। क्वेसन चाहिँ हामी भोलिदेखि गरौँला। ल सुरु गरौँ है त। यो चाहिँ हाम्रो भेन डायग्राम भयो। दुईवटा सेटको कुरा गर्नेछौँ हामी आज, सेट ए र सेट बी। यो चाहिँ हाम्रो सेट ए भयो, यो चाहिँ हाम्रो सेट बी भयो। अब यो यहाँमा चाहिँ हामीले सबैभन्दा ध्यान दिनुपर्ने भेन डायग्राम। भेन डायग्राम बुझिसकेपछि हामी सेट सजिलैसँग बुझ्न सक्छौँ। अब पहिलो हेर्दाखेरि चाहिँ number of A union B, number of A union B भन्नाले चाहिँ यो भेन डायग्रामभित्रको सेटहरू, सेट ए र सेट बी को कलेक्सन भयो। यो सेट ए, यो सेट बी, यी दुईटालाई चाहिँ हामी number of A union B भन्न सक्छौँ। Number of A union B. ल, अनि त्यसपछिको कुरा भयो यो होल पार्ट, यो सबै number of A union B, यो सबै यो भेन डायग्रामभित्रको यो सेडेड पार्ट भनेको चाहिँ number of A union B. अब कुरा गरौँ हामी number of A intersection B को। Number of A intersection B भन्नाले चाहिँ सेट ए र सेट बी मा भएको कमन पार्ट, दुईटैको कमन पार्ट, त्यसलाई चाहिँ हामी number of A intersection B भन्छौँ। यो पार्ट सेट एमा पनि पर्ने, सेट बीमा पनि पर्ने भनेको हाम्रो number of A intersection B, यसलाई चाहिँ हामी number of A intersection B भन्न सक्छौँ। अब भनेको हाम्रो N not A, N not A भन्नाले चाहिँ ए मात्र, एमा मात्र पर्ने, सेट एमा मात्र पर्ने यो एरिया, यो प्लस साइन भएको एरिया चाहिँ सेट ए एन not एमा मात्र पर्ने। यो भनेको चाहिँ हाम्रो एन not ए भयो। यो पार्ट चाहिँ हामी एन not ए भित्र हुँदैन किनकि यो बीमा पनि छ, त्यसैले यो एरिया मात्र, यो प्लस साइन युज भएको सेडेड एरिया मात्र एन not ए भयो हाम्रो, यो एन not ए। त्यसै गरी N not B, N not B भन्नाले यो एरिया बीमा मात्र पर्ने, एमा नपर्ने, बीमा मात्र पर्ने यो एरिया भनेको चाहिँ हाम्रो एन not be. यति कुरा हामीले ध्यान दिनुपर्ने। अब चाहिँ number of A union B को whole complement, number of A union B को होल कम्प्लिमेन्ट भनेको यो भेन डायग्रामभित्र भएको ए युनियन बी भन्दा बाहेक, कम्प्लिमेन्ट भन्नाले कुनै पनि कुरा बाहेक भन्ने बुझ्नुपर्छ हामीले। कम्प्लिमेन्टको मिनिङ यो तपाईँहरूले 7, 8, 9 क्लासमा पढ्नु भएको होला। यो भनेको चाहिँ यो एरिया भनेको चाहिँ हाम्रो यो एरिया भनेको चाहिँ सेट ए र सेट बी भन्दा बाहेकको एरिया भनेको चाहिँ ए युनियन बी का होल कम्प्लिमेन्ट भन्ने गर्दछौँ। र यो होल सेट, यो भेन डायग्राम भनेको चाहिँ हाम्रो नम्बर अफ you भइहाल्यो। यति कुरा चाहिँ हामीले थाहा पाउनु पर्छ यसमा। ल अब यसमा केही फर्मुलाहरू छन्, फर्मुला त धेरै छन् तर हामीले दुई तिनवटा फर्मुला पढ्दाखेरि पनि सबै भइहाल्छ। र आज हामी केही इम्पोर्टेन्ट दुई तिनवटा इम्पोर्टेन्ट फर्मुलाहरू म यहाँ आज लेख्नेछु। Number of A union B. यो फर्मुला चाहिँ म्याक्सिमम युज भइरहेको हुन्छ। यो फर्मुलाबाट अरू फर्मुलाहरू पनि ड्राइभ हुन्छन् के। यो फर्मुला चाहिँ हाम्रो इम्पोर्टेन्ट भयो। Number of A plus number of B minus number of A intersection B, यो चाहिँ एउटा फर्मुला भयो। यो चाहिँ इम्पोर्टेन्ट फर्मुला पनि भन्न सक्छौँ हामी। जस्तै हेर, number of A union B भनेको हामीले यहाँ भन्यौँ, number of A union B भनेको यो एरियाभित्र number of A plus number of B minus number of A intersection B, यो माइनस गऱ्यौँ किनकि नम्बर अफ ए र बीभित्र यहाँ आइसकेको छ, त्यसैले यो इन्टरसेक्सन हामीले माइनस गऱ्यौँ। एउटा यो फर्मुला इम्पोर्टेन्ट। यसकै एउटा अर्को रूप भनौँ हामी, N not A plus N not B plus number of A intersection B, एउटा यो भयो। यसमा चाहिँ हेर, N not A, N not A भन्नाले हाम्रो यो मात्र भयो, N not A plus N not B यो मात्र भयो, N not B plus number of A intersection B, यो भनेको चाहिँ हाम्रो number of A union B, एउटा यो भयो। अनि अर्को ए युनियन बी भन्नाले अर्को एउटा number of U minus number of A union B को होल कम्प्लिमेन्ट, एउटा चाहिँ हाम्रो यो भयो number of U whole minus number of A union B, यो नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट यो बच्यो। यो चाहिँ हाम्रो नम्बर अफ ए युनियन बीको फर्मुलाहरू। यिन तिनवटा फर्मुला इम्पोर्टेन्ट हामीले थाहा पाउनुपर्ने। अब हाम्रो चाहिँ formula 2, number of U. Number of U गर्नलाई चाहिँ यिनी सबैलाई एड गरिदिने के, यिनी सबैलाई एड भइसकेपछि नम्बर अफ you आइहाल्छ। Number of A, number of A union B plus number of A union B को होल कम्प्लिमेन्ट। त्यही कुरा आयो, अघि नैकै कुरा हामीले लास्टमा गरेका थियौँ जो ए युनियन बीको यता लिएर माइनस भयो, त्यति हो, अरू केही होइन, त्यही कुरा भयो यो पनि त्यस्तै हो, अरू केही होइन कि फर्मुला इम्पोर्टेन्ट फर्मुला भनेकै त्यही हो। तर अब अरू के भयो कि कति बेला कस्तो कति कति बेला हामीलाई कस्तो सिचुएसन आउँछ कि नम्बर अफ बी निकाल्ने यस्तो टाइपको आयो भने हामीले के गर्ने हो, N not B plus number of A intersection B add गर्ने। N not number of B भन्नाले चाहिँ यो पुरा भयो, यो निकाल्नको लागि एन not be यो plus number of A intersection B यो गऱ्यो भने होल नम्बर अफ बी आउँछ। यो N not number of ए को लागि पनि त्यही कुरा भयो, यही हो फर्मुला इम्पोर्टेन्ट हामीलाई लाग्ने। यो चाहिँ सेट बुझ्नलाई चाहिँ हामीले सबैभन्दा ध्यान दिनुपर्ने भेन डायग्राम, भेन डायग्राम बुझ्नुपर्छ। भेन डायग्राम बुझिसकेपछि चाहिँ हामीलाई सजिलो हुन्छ। अब आजलाई चाहिँ हामी यति गरौँ। अब फर्मुलाहरू हेर्नु होला, यो सेट यो भेन डायग्राम बुझ्नु होला। क्वेसन चाहिँ हामी भोलिदेखि गर्नेछौँ, त्यही हिसाबले गर्नेछौँ। Thank you.